दुई चार शब्द बोल्न लायक र बोल्ने लायक, भन्न सक्ने लायक भएको छु because of the physical company र भिजन एकाडेमीले गर्दा हो। र म जोरदार ताली दिन चाहन्छु भिजन एकाडेमी र फिजिकल कम्पनीलाई। साथमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु देव थापा मगरलाई, जसले मलाई यहाँसम्म ल्याउनु भयो, यो प्लेटफर्म देखाइदिनु भयो र साथै मलाई धार लगाएर अलिक तेजिलो बनाउनु हुने, होइन, अलि शब्द चयनहरूमा चाहिँ सपोर्ट, सहयोग र होइन मलाई सहयोग गर्नुहुने मेरा गुरु मेन्टरहरू हुनुहुन्छ मिस्टर आरके पाण्डे, राकेश महतोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट बिना म एकदमै अधुरो पनि छु र तपाईँहरू सम्पूर्णको माया र सपोर्टको लागि पनि धेरै धेरै धन्यवादका साथै जोरदारले तपाईँले आफैले आफूलाई ताली दिनु नभुल्नु होला। भनिन्छ खुसीको लागि काम गर्नुभयो भने तपाईँ कहिले खुसी रहन सक्नुहुन्न। यदि तपाईँले खुसीको लागि काम गर्दै हो भने तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। यदि तपाईँ खुसीका साथ काम गर्न चाहनुहुन्छ भने अथवा खुसीका साथ काम गर्दै हुनुहुन्छ भने डेफिनेटली एक दिन तपाईँको कोल्टोमा खुसी चाहिँ आउँछ। अब तपाईँ चोइस गर्नुहोस्, होइन, खुसीका साथ गर्न काम चाहनुहुन्छ या खुसीको लागि काम गर्न चाहनुहुन्छ। I hope तपाईँहरू खुसीका साथ काम गर्न चाहनुहुन्छ होला। र खुसीका साथ काम गर्नको लागि हामीले हाम्रो माइन्डसेटलाई चेन्ज गर्न जरुरी छ। त्यही भएर आजको ट्रेनर हरेकको मन मुटुमा बस्न सफल र प्लस डाइनामिक माइन्डसेट उहाँले बोल्यो भने ट्याक्कै कुरा, केही कुरा भन्यो भने पनि ट्याक्कै दिमागमा घुस्छ, होइन, त्यो तरिकाले उहाँले चाहिँ बोल्नुहुन्छ। म उहाँलाई डाइनामिक लिडर भनेर चाहिँ नामाकरण गर्न चाहन्छु र आजको ट्रेनिङको अग्रिम सफलताको म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। हामीमा हुन जरुरी छ, के हुन जरुरी छ? सबैले भन्छ पोजिटिभ हुन जरुरी छ, पोजिटिभ हुन जरुरी छ, सकारात्मक हुन जरुरी छ, सकारात्मक हुन जरुरी छ भन्छ। तर म तपाईँलाई एउटा स्टोरी सुनाउँछु सकारात्मक कसरी बनिन्छ भने। एउटा गाउँमा दुईजना श्रीमान श्रीमती थिए। करिबन 10 वर्ष 15-16 वर्षदेखि उनीहरूको बच्चा चाहिँ पनि जन्मेको थिएन, होइन। जहिले पनि अब बच्चा नजन्ने काम त गर्नु पर्यो, होइन। काम गर्ने क्रममा खेतीमा जाने क्रममा खेतमा अब काम गर्दै गर्दा दिनभरि अब त्यो नजिक एउटा गिलेरी भन्छ अथवा त्यो हाम्रो न्याउरी मुसो भन्छ, होइन, न्याउरी मुसो आउँदो रहेछ, उसँग जिस्किँदो रहेछ, होइन। अब डेली देख्ने भयो नि त, डेली चाहिँ न्याउरी मुसो जिस्किने रहेछ। अनि जिस्किसकेपछि उसलाई के लाग्यो भने होइन यो न्याउरी मुसोले मलाई एकदम नजिक गर्न थाल्यो, मेरो बच्चा पनि छैन, अब यसलाई चाहिँ म लिएर घर जान्छु, होइन, घर लिएर जान्छु भनेर घर लिएर आफ्नै बिस्तारामा सुताउने, आफ्नै बिस्तारामा आफ्नै काखमा च्याप्ने, होइन, खाना खुवाउने, आफूले खानुभन्दा पहिला अगाडि उसलाई खाना दिने, सबै चिज गर्ने गरेपछि एक दिन त्यो गिलहरीले, होइन, त्यो पुरै सम्पूर्ण त बच्चा जस्तै छ नि त, अन्त उसको श्रीमतीले चाहिँ बच्चा पाएछ। उसको श्रीमतीले बच्चा पाइसकेपछि, होइन, अब बालक पनि हुर्किँदैछ, गिलहरीले अब सहयोग सपोर्ट गर्ने, उसलाई हेल्प गरिराख्ने, होइन, सबै गर्दाखेरि अब यसले चाहिँ यसलाई हेर्छ भनेर उनीहरू श्रीमती श्रीमान काममा निस्केछन्। काममा निस्किने क्रममा त्यो किसानले चाहिँ केही समथिङ बिर्सेर घर फर्किँदाखेरि ढोकाको दैलोमा गिलहरीको मुखैभरि चाहिँ पुरा ब्लडै ब्लड देख्यो, होइन। गिलहरीको मुखैभरि ब्लडै ब्लड देखिसकेपछि अलिकति रिस उठेछ नि त, होइन। रिस उठेपछि उसले के गर्यो भन्दा आफ्नो हातमा भएको त्यो बाउसाले नै त्यो गिलहरीलाई चाहिँ मारिदिएछ, होइन, त्यो गिलहरीलाई नै मारिदिएछ। उसको फिलिङ के भएछ भन्दा पक्कै यसले चाहिँ मेरो छोरालाई नै खाएको हो भनेपछि उसलाई रिस उठेर उसले चाहिँ गिलहरीलाई मार्दैछ। भित्र गएर हेर्छ त उसको छोरा जस्तोको त्यस्तै छ, साथमा सर्पको 3 टुक्रा भएको थियो, साथमा सर्पको 3 टुक्रा। अब पोजिटिभ बस्न सक्ने भएको भए त्यो बेला यदि पोजिटिभ बस्न सकेको भए त्यो छोरा जस्तो आफ्नो ज्यानको बाजी राखेर गिलहरीले त्यो छोरालाई बचाएको छ नि त। सर्पसँग लड्नु भनेको त्यही त होइन, सर्पसँग लडेर उसले उसको छोराको ज्यान बचाएको छ। बचाउँदा बचाउँदै पनि यदि उसले एउटा सोच सकारात्मक आफूमा राख्नु नसकेको कारणले के गर्यो भन्दा छोरा जस्तै पालेर राखेको, वर्षौँदेखि पाल्दै राखेको गिलहरीलाई त्याग्नु पऱ्यो, होइन। अब त्यही भएर हामीले पनि सायद कसले त्यही त गरिरहेका छैनौँ, दुई चार पैसाको लोभमा अथवा एक बिजनेस साइकलको लोभमा हामीले कतै त्यो गरिरहेका छौँ कि छैनौँ? हामीले आफूले नाप्न जरुरी छ, नाप्न जरुरी छ। यदि हामीले माप्न जानेनौँ, यदि एप्रिसिएसन गर्न सकेनौँ, एप्रिसिएसन अलवेज इन सिस भन्छ। एप्रिसिएसन जहिले पनि तपाईँले सिस, सिस्टमको सिस भनेको जस्ट सिस होइन, sis means appreciation always is sincere, sincere हुन जरुरी छ एप्रिसिएसन।
तपाईँको एप्रिसिएसन सिन्सियर छ कि छैन? यदि तपाईँ आफूलाई चाहिँ कसैले सिन्सियरली एप्रिसिएसन गरोस् भन्न चाहनुहुन्छ, तर अरूले सिन्सियर आफूले गर्नु पर्ने, अरूलाई सिन्सियरली गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो पनि आफ्नो हातले जरुरी छ। र अलवेज एप्रिसिएसन गर्दाखेरि सिन्सियरली हुन जरुरी छ, किनकि तपाईँ पनि त कर्णपिँढी नै सुन्न चाहनुहुन्छ नि, राइट? सिन्सियरली नै चाहनुहुन्छ नि, कि जस्तो पाए त्यस्तै गरेको सुन्न चाहनुहुन्छ त? चाहनुहुन्न, राइट? त्यही भएर सिन्सियरली हुन जरुरी छ। अर्को second, appreciation always important, immediately हुन जरुरी छ। एप्रिसिएसन यो होइन कि भोलि दिउँला भन्ने होइन, इमिडिएटली दिन जरुरी छ। एप्रिसिएसन इमिडिएटली भयो भने होइन, तपाईँले त्यसले गरेको कामको होइन, अथवा उसको गरेको बेनिफिट, उसले गरेको उसको तपाईँ रेस्पेक्टली गर्न सक्नुभएको हुनाले त्यही भएर अलवेज इमिडिएटली हामीले चाहिँ एप्रिसिएसन गर्न जरुरी छ। Final list not in the list भन्छ होइन। एप्रिसिएसन अलवेज स्पेसिफिक पनि हुन जरुरी छ। स्पेसिफिक भएन भने के हुन्छ त भन्दा झुटो बोलेर एप्रिसिएसन गरे जस्तो हुन्छ, झुटो बोलेर एप्रिसिएसन गरे जस्तो हुँदैन। उसको चरित्रसम्म म्याच हुन्छ कि हुँदैन होइन, त्यो तरिकाले गर्न जरुरी छ। यो होइन कि तपाईँले कसैलाई चनाको झारमा उडाएर फेरि त्यो झराउने जस्तो खालि त्यहाँ हुनुहुन्न, एउटा स्पेसिफिक उसको चरित्रसम्म म्याच हुने खाले पनि हुन जरुरी छ। र मैले के भन्दा एप्रिसिएसनका साथमा पोजिटिभ माइन्डसेट हामीले राख्न सक्यौँ, हरेक ठाउँमा पोजिटिभ पहलुहरू हामीले देख्न सक्यौँ। जस्तै भन्छौँ नि, मान्छे हरेक टाइममा त पोजिटिभ बस्न सक्छ, मान्छे आइरहेको बेलामा पोजिटिभ बन्न सक्छ होइन, सिकिरहेको बेलामा पोजिटिभ बन्न सक्छ, इन्कम आइरहेको बेलामा पोजिटिभ बन्न सक्छ, एकअर्का बिचमा हाँसो ठट्टा गरेको बेलामा पोजिटिभ बन्न सक्छ। असली हिरो त्यो हो जो उसको बिजनेस जिरोमा भएको बेला पनि पोजिटिभ बस्न सक्छ। एउटा मान्छे पनि साथमा नभएको बेला पनि यो ट्रेनिङ र मिटिङ र सेमिनारमा आउन सक्छ, त्यो नै असली हिरो र त्यो नै क्राउन एम्बेसडर बन्नेछ। Thank you very much.